त्यो सहमतिमा करणी गरेको छ भने त्यो सहमतिमा भएको करणीलाई नेपालको कानुनले मान्यता दिएको छ। सहमतिले तपाईँहरू करणी गर्नुहोस्, तर सहमतिमा गरेको करणी पनि 18 वर्षभन्दा माथिको सहमतिको करणीलाई चाहिँ अपराध घोषित गरेको छ। अब राज्यले जथाभावी एउटा भिडियो हालेको आधार देखाएर पक्राउ गर्न मिल्दैन। पीडितले नै अदालतमा बयान बदलिदिइसकेपछि कसको के लाग्छ? अब अपराधै गरेको होइन भनेर अदालतमा पीडितले भनिदिइसकेपछि त्यो अपराधी छुट्ने भयो।
दर्शकवृन्द नमस्कार। अहिले हाम्रो फ्रेममा वरिष्ठ अधिवक्ता सुरेश कुमार पोखरेल हुनुहुन्छ। उहाँसँग हामी प्रचलित कानुनको विषयमा कुराकानी गर्नेछौँ। वकिल साहब नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
युट्युब च्यानलमा कस्तो किसिमको भिडियो हाल्नु मिल्छ, कस्तो मिल्दैन?
युट्युब च्यानलमा अब समाजमा कसैलाई बेइज्जतीजन्य कार्यहरू हुने अथवा चाहिँ कसैको चरित्रमा आक्षेप लगाउन लाग्ने त्यस्ता किसिमका कुराहरू गर्न मिल्दैन। त्यस्तै गरेर चाहिँ के छ भने राष्ट्रिय सुरक्षाका कुराहरू चाहिँ यी कुराहरू, गोपनीयताका कुराहरू, यस्ता कुराहरूले जुन कुराहरूले चाहिँ राज्यलाई असर गर्छ त्यस्ता कुरालाई राख्न मिल्दैन। र व्यक्तिगत रूपमा कसैलाई आक्षेप लाग्छ, कसैलाई असर पर्छ भने त्यस्ता कुराहरूलाई पनि चाहिँ के छ भने कसैले पनि युट्युब च्यानलले होस् या कुनै पनि व्यक्ति संस्थाले त्यस्ता कुराहरूलाई चाहिँ गर्न नमिल्ने नेपालको कानुनले चाहिँ व्यवस्था गरेको पाइन्छ।
जस्तै यसअघि युट्युबमा विभिन्न किसिमको भिडियो हाले बापत होइन युट्युबरहरूलाई चाहिँ प्रहरीले पक्राउ गरेछ, यो कानुन सम्मत छ कि छैन?
अब राज्यले जथाभावी एउटा भिडियो हालेको आधार देखाएर पक्राउ गर्न मिल्दैन, त्यो कुराको पुष्टि हुनुपर्छ। त्यो वास्तवमा त्यो कुराले अघि मैले भनेका कुराहरू जस्तै व्यक्तिको चरित्र, व्यक्तिको चाहिँ के छ भने निजी जीवनमा कुनै आक्षेप लाग्छ अथवा चाहिँ राष्ट्रिय शान्ति र सुरक्षामा के खलल पुग्ने अवस्था हुन्छ अथवा राष्ट्रिय गोपनीयताका कुराहरू, राष्ट्रले गोप्य राख्नुपर्ने कुराहरू चाहिँ युट्युब च्यानलले अथवा चाहिँ कुनै पनि सञ्चार माध्यमले प्रसारण गर्दछ भने त्यस्ता कुरालाई चाहिँ नियन्त्रण गर्न राज्यले सक्दछ।
के छ भने हाम्रो पत्रकारिताको सिद्धान्त अनुसार न्युज ब्यालेन्स भन्छ होइन, पत्रकारितामा चाहिँ समाचार सन्तुलन गर्नुपर्छ भन्छ। यसमा चाहिँ आरोपित पक्षको पनि भनाइ राख्नुपर्ने हुन्छ, तर चाहिँ न्यायिक हिरासतमा रहेका व्यक्तिको अथवा उसको पक्षको मान्छेको चाहिँ भनाइ हालेको खण्डमा चाहिँ प्रहरीले पक्राउ गर्ने क्रम जारी गरेको छ होइन, यो चाहिँ कानुन सम्मत छ कि छैन?
यो अब कानुन सम्मत अब हुने नहुने भन्ने कुरा त न्यायिक निकायले अथवा चाहिँ अदालतले निरूपण गर्ने कुरा हुन्छ। धेरै कुराहरू चाहिँ हामीले त्यो कुरालाई यस्तै हो भनेर फैसला गर्न मिल्दैन। अब राज्य अहिले के छ भने युट्युब च्यानल अथवा चाहिँ के छ भने सञ्चार माध्यमप्रति निरङ्कुश हुँदै गइरहेको चाहिँ मैले आभास पाएको छु। र हामी अहिले लोकतान्त्रिक गणतन्त्रमा छौँ। चरम रूपमा हामीले चाहिँ के भने वैयक्तिक स्वतन्त्रता चाहिँ उपभोग गरिरहेको अवस्था छ। त्यस कारणले गर्दा ती स्वतन्त्रताका कुराहरू, सूचनाका हकका कुराहरूलाई नियन्त्रण गरेर राज्यले के छ भने युट्युब च्यानललाई चाहिँ एउटा चाहिँ तनावमा राखेको अथवा चाहिँ उनीहरूलाई चाहिँ नियन्त्रित गर्न खोजेको, उनीहरूको चाहिँ के छ भने सङ्ख्यालाई चाहिँ के चाहिँ घटाउन खोजेको विभिन्न चाहिँ कुरा चाहिँ अब मैले आम सञ्चार माध्यमबाटै सुन्नमा आएको छ। त्यो कुरा चाहिँ राज्यले गर्न मिल्दैन। जब राज्य र राज्यका पक्षहरूले लोकतान्त्रिक कुराहरूलाई चाहिँ प्रश्रय दिन्छन् भने युट्युब च्यानल जसले चाहिँ के छ भने राज्यको चौथो अङ्गको रूपमा चाहिँ के छ भने सञ्चार माध्यममा लिइन्छ, यिनीहरूलाई नियन्त्रण गर्न चाहिँ राज्यले नियन्त्रण गर्ने भन्दा पनि अझ नियन्त्रणबाट चाहिँ फुकुवा गर्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको देखिन्छ। धन्यवाद।
यो संविधानमा उल्लेख भएको विचार र अभिव्यक्ति स्वतन्त्र भनेको के हो?
विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको चाहिँ कसैले पनि आफ्नो स्वतन्त्रपूर्वक विचार राख्न पाउने कुराहरू हो। यो स्वतन्त्रताको कुरा चाहिँ एकदमै चाहिँ के छ भने प्रजातान्त्रिक कुरा हो। यो कुरालाई चाहिँ विश्वका राज्यले चाहिँ के छ भने फुकुवा गर्दै लगेको अवस्था छ।
जस्तै प्रहरीको यो विगतको कदमले गर्दाखेरि होइन तपाईँको छाडा युट्युबरहरूलाई, छाडा युट्युब च्यानललाई नियन्त्रण गर्ने बहानामा कतै यो नागरिकको विचार अभिव्यक्ति स्वतन्त्रमाथि कुण्ठित गर्न खोजेको छैन?
हो। अब यो राज्यले आफ्नो शक्ति प्रयोग गर्दाखेरि अहिले राज्यले कुनै पनि शक्ति प्रयोग गरेको छैन। जब शक्ति प्रयोग हुन्छ, शक्तिको प्रयोगमा चाहिँ के छ भने विभेद हुनसक्छ, शक्तिको प्रयोगमा चाहिँ के छ भने स्वेच्छाचारी हुनसक्छ। जब शक्तिको प्रयोग सुरु हुन्छ त्यहाँ स्वेच्छाचारिता, निरङ्कुशता त्यहाँनिर चाहिँ पस्ने सम्भावना हुन्छ। त्यहाँ चाहिँ त्यो कारणले गर्दाखेरि च्यानलहरूलाई त्यहाँ के अरे युट्युब च्यानल हो अथवा चाहिँ होस् अथवा चाहिँ सञ्चार माध्यम होस्, त्यहाँ चाहिँ के छ भने राज्य काहीँ न काहीँ निरङ्कुश हुने सम्भावना चाहिँ त्यहाँ देखिन्छ। किनभने त्यो उसले चाहिँ अधिकार प्रयोग गर्ने दिशामा उद्यत छ।
राज्यको निरङ्कुशतालाई नियन्त्रण गर्नलाई यो लोकतान्त्रिक शासन पद्धतिमा कस्तो उपाय अपनाउनुपर्छ?
हामी लोकतान्त्रिक गणतन्त्र तन्त्रमा छौँ। हामीले चाहिँ स्वतन्त्रताको बढीभन्दा बढी उपभोग गरेका छौँ। हाम्रो संविधानमा चाहिँ के छ भने मौलिक हक र वैयक्तिक स्वतन्त्रता चाहिँ यथेष्ट मात्रामा राखिएका छन्। आज हामीलाई त्यो समाजमा यो चाहिँ राज्य र राजनीतिक राज्य सञ्चालन गर्ने राजनीतिक दलहरूले ल्याएर फेरि उनीहरूले बाँध्ने, निरङ्कुश बनाउने, अझै उनीहरूले नियन्त्रण गर्ने भनेर भन्ने कुरा यो सोच्न सकिँदैन कि यो स्तरको समाजमा नेपालको राज्य र राजनीतिक दलहरूले ल्याउनु नै हुँदैन थियो। यो समाजमा ल्याइसकेपछि फेरि खुम्च्याउने कार्य गर्नु चाहिँ पश्चगमन हो, यो प्रतिगामी कदम हो भन्ने मलाई लाग्छ।
जस्तै यो विचार र अभिव्यक्ति स्वतन्त्रताको पनि सीमाहरू होला नि त, सीमाहरू चाहिँ के के हो?
विचार र अभिव्यक्तिको स्वतन्त्रताको कुनै सीमा नै हुँदैन। यो त सीमाभन्दा सीमाविहीन हुन्छ। यसलाई कतिसम्म लाने भनेर भन्ने कुरा चाहिँ के छ भने अझै त्यो खुलापनको कुराहरू हुन्छ। अब वैयक्तिक स्वतन्त्रताको कुरा गर्दाखेरि हामी यस्तो समाजतिर उद्यत छौँ जुन समाजमा भोलिका दिनमा के छ भने पशु सरह मानिसहरू नाङ्गै हिँड्न पाउनुपर्छ भनेर भन्ने चाहिँ के छ भने अधिकारको कुरा भोलि स्थापित हुने सम्भावना छ। त्यतातिर हामी गइरहेछौँ। विश्व समाज त्यतातिर गइसकेको छ, विकसित समाज त्यतातिर गइसकेको छ, हाम्रो समाज पनि त्यतातिर जाँदैछ। त्यतातिर के छ भने त्यसलाई पनि कुन हदसम्म नियन्त्रण गर्ने भनेर भन्ने कुरा नै हो। स्वतन्त्रतामा चाहे त्यो वैयक्तिक स्वतन्त्रता होस् त शारीरिक स्वतन्त्रता होस्, ती स्वतन्त्रतालाई राज्यले के छ भने नियन्त्रण गर्न त सक्छ। जुन अब छाडापनतिर गयो भने चाहिँ नियन्त्रण नै गर्नुपर्ने अवस्था हुन्छ, किनभने त्यसलाई समाजले पचाउँदैन। जब समाजले पचाउन सक्ने अवस्थामा समाज हुन्छ त्यतिखेर समाज नाङ्गै पनि हिँड्न सक्दछ।
2046 सालको राजनीतिक परिवर्तन पश्चात मुलुकको उच्च अहदामा बस्ने व्यक्तिहरूको पुतला दहन गर्ने चलन छ। यो चाहिँ कानुन सम्मत हो अथवा गैर कानुनी हो?
एकदम कानुन सम्मत हो,
कसरी?
एकदमै कानुन सम्मत हो। किनभने राजनीतिक उच्च ओहदामा बस्ने मानिसहरू भनेको सार्वजनिक पद धारण गर्ने व्यक्ति हुन्। सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूले गरेको कुरामा चाहिँ विरोध जनाउन पाइन्छ। त्यहाँ पुतला दहन गरिन्छ भने कुनै व्यक्तिको पुतला दहन गरिँदैन, संस्थाको पुतला दहन गरिन्छ, प्रधानमन्त्रीको पुतला दहन गरिन्छ, मन्त्रीको पुतला दहन गरिन्छ, उनीहरूको पदको पुतला दहन गरिन्छ, उनीहरूको कुर्सीको पुतला दहन गरिन्छ। त्यो पुतला दहन गरेर उनीहरूलाई विरोध जनाइन्छ। उनीहरूको शरीरमा चाहिँ दोहन गरेको त हुँदैन, होइन, शरीरमा त आगो लगाएको हुँदैन। त्यो उनीहरूलाई विरोध गर्ने कुरा चाहिँ एकदमै त्यो चाहिँ जायज नै छ। यो हिजोको प्रजातन्त्र पुनर्स्थापना भइसकेपछिको अभ्यास हो। त्यो अभ्यासलाई नियन्त्रण गर्न मिल्दैन, अहिले सकिँदैन, त्यो चाहिँ खुल्ला नै गर्नुपर्दछ।
यसो व्यक्तिको चरित्र हत्या भएन र?
त्यो हुँदैन। व्यक्तिको व्यक्ति मैले भनिसकेँ, व्यक्तिको जस्तै पुतला दहन गरिन्छ, कुनै व्यक्तिको गरिँदैन, संस्थाको गरिन्छ। जस्तै के छ भने अघि मैले भनिसकेँ, मन्त्रीको गरिन्छ, प्रधानमन्त्रीको गरिन्छ, त्यो संस्था हो, प्रधानमन्त्री संस्था हो। हामीले प्रधानमन्त्रीको विरोध गर्न पाउँछौँ, मन्त्रीको विरोध गर्न पाउँदछौँ, सरकारको विरोध गर्न पाउँछौँ, किनभने त्यो संस्था हो। हामीलाई चित्त नबुझेको कुराहरू हामीले विरोध गर्न पाउँछौँ, त्यो नैसर्गिक अधिकार हो, त्यो संविधानद्वारा हामीलाई प्रदत्त छ, त्यो संविधान सम्मत नै छ, कानुन सम्मत नै छ। अब त्यसलाई चाहिँ के छ भने विरोध फेरि त्यो शान्तिपूर्ण विरोधको एउटा प्रतीक हो। शान्तिपूर्ण विरोधको प्रतीकलाई कुरालाई चाहिँ राज्यले, राज्यका निकायले चाहिँ के छ भने नियन्त्रण गर्न मिल्दैन। त्यो अभ्यासमा प्रचलित एउटा चाहिँ संस्थागत रूपमा भएको एउटा चाहिँ संस्कार भइसक्यो, त्यो चाहिँ प्रथा नै भइसकेको अवस्था छ।
अलिकति प्रसङ्ग बदलौँ है। जस्तै कति वर्ष उमेरको किशोरी अथवा युवतीसँग चाहिँ सहमतिमा यौन सम्पर्क गरे पनि बलात्कार हुन्छ?
नेपालको कानुनले अहिले नाबालकको उमेरको हद चाहिँ 18 वर्ष पुर्याएको छ। 18 वर्षसम्मको स्त्रीहरूलाई चाहिँ, महिलाहरूलाई चाहिँ सहमतिमै पनि करणी गर्नु हुँदैन। सहमतिमै करणी गरिएको देखाइ पाइयो भने त्यो अपराध हुन्छ भनेर चाहिँ कानुनले चाहिँ व्यवस्था गरेको छ।
यो पहिले 16 वर्ष भनेको थियो, यो कहिलेदेखि 18 वर्ष भयो?
यो 16को अब उमेरको हद बढाएर हामी चाहिँ के छ भने अब सामाजिक सञ्जालले झन् मानिसहरूलाई चाहिँ नाबालकको हद चाहिँ घटाउनु पर्ने अवस्था रहेको छ। किनभने अहिले विश्वव्यापीकरणको उसमा चाहिँ के छ भने मानिसहरू जन्मिँदाखेरि 12-13 वर्षमै परिपक्व भइरहेछन्, तर हाम्रो चाहिँ हद चाहिँ 16 वर्षको नाबालकलाई बनाएर 18 वर्ष पुर्याइएको छ। यो चाहिँ किन मेरो अनुमान लाग्छ, मलाई चाहिँ किन लाग्छ भने यो विश्वव्यापी प्रचलन हो। हेर्नुहोस्, हाम्रो कानुन पनि अब विश्वको कानुनद्वारा निर्देशित छ। विश्वको कानुनले, अन्तर्राष्ट्रिय कानुनले, अन्तर्राष्ट्रिय सन्धि सम्झौताले चाहिँ त्यसलाई निर्देशित गरिरहेको छ। र नेपालको सन्दर्भमा 16 वर्षलाई 18 वर्ष जुन बनाइयो त्यो चाहिँ विदेशी कानुनद्वारा प्रभावित भएर नेपाल सरकारले अथवा नेपालको व्यवस्थापिकाले अथवा कानुन जारी गर्ने निकायले यो ल्याएको हो। यो चाहिँ अब 18 वर्षको हद चाहिँ अब अमेरिकातिर पनि अरू अन्य धेरै देशहरूमा चाहिँ उमेरको हद चाहिँ 18 वर्ष रहेको छ। त्यो मान्यतालाई स्थापित गर्न नै नेपालको कानुनमा संशोधन गरेर चाहिँ 18 वर्ष पुर्याइएको हो।
तर बेलायतमा त 16 वर्ष छ नि त।
अब कुनै देशमा 16 वर्ष होला, अब त्यो पनि अब भोलिका दिनमा अन्तर्राष्ट्रिय विधि प्रचलनले त्यो एउटै अवस्थामा ल्याउने सक्ने सम्भावना चाहिँ हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यसलाई अब विश्वव्यापीकरण, हाम्रो चाहिँ अब विश्वव्यापीकरणमा छौँ। अब नाबालकको कुराहरू पनि अब के छ भने त्यो तलमाथि भएका कुराहरू चाहिँ मिल्दै जाने अथवा चाहिँ घटबढ हुने भन्ने कुरा चाहिँ होला, अथवा चाहिँ नेपालको कानुनले नेपालको समय र सन्दर्भले त्यसलाई परिभाषित गर्छ, त्यसलाई घटाउने बढाउने काम गर्दछ।
18 वर्षभन्दा मुनिका किशोरीसँग सहमतिमै यौन सम्पर्क गर्यो भने त्यस्ता व्यक्तिलाई कति वर्षसम्म जेल सजाय हुन्छ?
त्यो कानुनद्वारा वर्जित छ। 12-13 वर्षसम्म उनीहरूलाई सजाय हुने सम्भावना छ।
18 वर्षभन्दा माथि युवतीसँग चाहिँ करनी गर्यो भने कति वर्ष जेल सजाय हुन्छ?
त्यो सहमतिमा करणी गरेको छ भने त्यो सहमतिमा भएको करणीलाई नेपालको कानुनले मान्यता दिएको छ। सहमतिले तपाईँहरू करणी गर्नुहोस्, तर सहमतिमा गरेको करणी पनि 18 वर्षभन्दा माथिको सहमतिको करणीलाई चाहिँ अपराध घोषित गरेको छैन। जब त्यो जबरजस्तीमा हुन्छ तब मात्रै त्यो अपराध हुन्छ, न्यायिक कठघरामा उभिन्छ।
जस्तै महिलाले पुरुषमाथि रेप गर्यो भने कति वर्ष सजाय हुन्छ?
महिलाले पुरुषमाथि रेप गरेको कुरालाई चाहिँ गर्ने कुरालाई नेपालको कानुनले चाहिँ अलिकति त्यो परिभाषित गरेको छैन। किनभने रेप भन्ने कुरो पुरुषबाट चाहिँ हुन्छ भनेर भन्ने मान्यता रहेको छ। अब यसमा चाहिँ शारीरिक क्षमताले पनि गर्छ, हेर्नुहोस् होइन, शारीरिक क्षमता पनि रेप भन्ने कुरा चाहिँ के छ भने अब महिलाले नचाहँदा चाहिँ रेप हुन्छ, पुरुषले नचाहँदा रेप हुँदैन। किनभने त्यो लिङ्गको उत्तेजनाले पनि त्यहाँनिर के छ भने काम गरेको हुन्छ। जब रेप हुन्छ महिलामा त रेप हुन्छ, किनभने लिङ्ग त उत्तेजित हुन्छ, तर महिलाबाट रेप हुँदैन। किनभने महिलाबाट रेप हुनका लागि इच्छा छैन भने लिङ्ग उत्तेजित हुँदैन। यो शब्द चाहिँ अब अलिकति समाजले नपचाउला होइन, तर यो भएकै कुरा हो, यसलाई चाहिँ स्पष्ट भन्न सकिन्छ।
तर महिलाले पुरुषमाथि बलात्कार गरेको पनि घटनाहरू छ नि त।
घटना छ, अब दबाबमा पनि अब भइरहेको अब समाजमा यता कता सुनिन्छ त्यस्ता कुराहरू, तर धेरै चाहिँ यस्ता केसहरू चाहिँ महिलाबाट भन्दा पनि पुरुषबाटै बढी भएको हामी पाउँदछौँ।
त्यसो भने महिलाले पुरुषमाथि रेप गर्दैन भन्ने विश्वव्यापी मान्यता हो।
अब कुनै कुनै देशहरूले त्यसलाई चाहिँ कसरी परिभाषित गर्छ त्यो आफ्नो ठाउँमा हो होइन। अब नेपालको सन्दर्भमा चाहिँ यो चाहिँ अलिकति नेपालको कानुनले त्यतातिर देखिरहेको छैन अहिलेसम्म।
जस्तै 18 वर्षभन्दा मुनिको किशोरीसँग होइन सहमतिमा यौन सम्पर्क गरेपछि रेप हुन्छ भन्ने खालको जुन कानुनी मान्यता छ होइन, कानुनी प्रचलन छ, यो सान्दर्भिक छ अथवा असान्दर्भिक छ?
अब यस्तो हो, अब मानसिक रूपमा यौनमा परिपक्व नभएको अवस्था हुन्छ साह्रै सानो मान्छेको पनि। अनि अब यौनमा परिपक्व नभइसकेपछि उनीहरूलाई चाहिँ करणी गर्दाखेरि के हुन्छ भने उनीहरूको मानसिक अवस्था बिग्रिन सक्ने सम्भावना हुन्छ। करणी सहमतिमै होस् होइन, तर त्यो उसले त्यसलाई पचाइरहेको अवस्था हुँदैन। नाबालकले त्यस्ता कुरालाई पचाउँदैन। अब नाबालकलाई कति मुनिसम्मको नाबालकलाई गर्ने भनेर भन्ने कुरो त्यसलाई छलफलै गर्न सकिँदैन, किनभने नाबालकको उमेरको हद चाहिँ घटाउन सकिन्छ, तर नाबालकलाई नै करणी गर्ने भनेर भन्ने कुराले चाहिँ नाबालक उमेर के अरे परिपक्व नै भइसकेको हुँदैन। त्यस कारणले गर्दाखेरि नेपालको कानुनले, विश्वको कानुनले सहमतिमै करणी गरेको अवस्थामा पनि त्यो करणी चाहिँ जबरजस्ती हुन्छ भनेर भन्ने व्यवस्था गरेको हो।
नेपालमा चाहिँ गम्भीर प्रकृतिको अपराध भनेको के बुझिन्छ?
गम्भीर प्रकृतिको अब सबै अपराधहरू गम्भीर नै हुन्। अब अपराध गर्नु हुँदैन भनेर भन्ने कुरा हुन्छ। अब विशेष गरेर बलात्कारहरू, हत्याहरू, त्यस्तै गरेर चाहिँ मानव बेचबिखन, ओसार पसार, यस्ता कुराहरू, यस्ता अपराधहरू चाहिँ गम्भीर प्रकृतिका अपराध हुन्। न्यायिक हिरासतमा रहेका व्यक्तिहरूको बारेमा कुरा उठाउँदाखेरि अब राज्यले अहिलेको पक्ष, अहिलेको समय सन्दर्भमा चाहिँ अलिकति समाजमा भ्रम गयो। विभिन्न माध्यमहरूले त्यही विषयमा उठान गर्दाखेरि कसैले एउटा तरिकाले उठान गर्ने, कसैले अर्का तरिकाले उठान गर्ने, त्यो भएका कारणले गर्दाखेरि समाज भ्रमित भयो, दिग्भ्रमित भयो भनेर भन्ने हिसाबले गरेको हुनसक्छ। तर त्यसले पनि के छ भने सही सूचना ग्रहण गर्ने मानिसले त के सत्य र के असत्य भनेर छुट्याइरहेको हुन्छ। अब राज्यले यो चाहिँ के छ भने सञ्चार माध्यमका केही अङ्गहरूलाई नियन्त्रण गर्न खोजेको रूपमा मैले लिएको छु। किनभने सबै सञ्चार माध्यमले प्रसारण गर्दाखेरि त्यसको सत्यता के हो भन्ने कुरा त आम पाठकले त बुझ्ने चाहिँ हुन्छ नि त। एउटा मात्रै सञ्चार माध्यमले प्रसारण गर्दाखेरि जुन कुरो, जुन तथ्य उसले पाउँछ, अरू सबै सञ्चार माध्यमबाट त्यही कुरा हेर्दाखेरि त के सत्य हो के गलत हो भनेर भन्ने कुरो त त्यो पाठकले त बुझिरहेको हुन्छ।
जस्तो एउटा कुरा जुन 18 वर्ष नपुगेको नाबालिगसँग चाहिँ त्यसरी यौन सम्पर्क सहमतिमै भयो भने बलात्कार ठहरियो होइन।
त्यही
र त्यहाँ प्रमाणहरू चाहिँ कस्ता कस्ता प्रमाणहरू के के पुग्नुपर्छ त्यसमा चाहिँ?
अब बलात्कार गर्दाखेरि साक्षी राखेर बलात्कार गरिँदैन। मेन कुरा बलात्कार गर्नेले के गर्छ भने बरु साक्षीलाई हटाएर अलिकति एकान्तमा नै गरिरहेको हुन्छ होइन।
त्यही त।
प्रमाणको कुराहरू चाहिँ घटनाको जाहेरी नै मेन प्रमाण हो, जाहेरवाला नै मेन प्रमाण हो। त्यसपछि सहायक प्रमाणको रूपमा उसको शारीरिक परीक्षण हुन्छ होइन, उसको मेडिकल चेकहरू हुन्छन्, त्यस्तै गरेर उसका योनिहरू चेक हुन्छन् होइन। योनिहरूमा चाहिँ लिङ्ग निकट समयमा भइरहेको संसर्ग भएको थियो कि थिएन भन्ने कुरा नै हेरिन्छ। अनि अन्य कुराहरू चाहिँ साक्षीहरूलाई पनि परीक्षण गरिन्छ, साक्षीको परीक्षण गरिन्छ। अनि ती सबै कुरा हेरेर चाहिँ न्यायालयले निरूपण गर्ने हो।
बलात्कारको केसमा 50% अभियुक्त मात्रै जेल गएका छन् र अरू छुटेका छन् भनेर भन्छ नि, किन यस्तो भयो होला?
यस्तो हुन्छ। अब यो चाहिँ के छ भने एउटा यसमा चाहिँ धेरैले चाहिँ कानुन व्यवसायीलाई पनि दोष दिन्छन्। हिजो चाहिँ के छ भने बलात्कारमा परिरहेका मान्छेहरू, बलात्कार नै गरेका मान्छेहरू पनि छुटिरहेका छन्। किन छुटे त भन्दाखेरि चाहिँ यहाँ हामी कानुन व्यवसायीलाई दोष दिएको अवस्था पनि छ। कानुन व्यवसायीले चाहिँ यसो गरे, अपराधीको पक्षमा बहस गरे, अपराधीको पक्षमा गरे भनेर भन्ने कुरा पनि छ। मेन कुरा के हुन्छ भने समाजले नै बिगारिरहेको छ। हेर्नुहोस्, समाजले नै के गर्छ भने त्यो पीडित महिलाले जुन जाहेरी दिइन् अथवा चाहिँ जुन अनुसन्धान प्रक्रिया हो त्यो अनुसन्धान प्रक्रियालाई समाजका सदस्यहरूले मोडिदिन्छन्। कसरी मोडिदिन्छन् त भन्दाखेरि पीडितलाई नै त्यो के छ भने त्यो बयान गर्न चाहिँ के छ भने बयान बदलिदिन्छन्। प्रहरी अनुसन्धानमा जुन चाहिँ उनीहरूले बयान गरेका हुन्छन् त्यो बयानको विरुद्धमा नै उनीहरू बयान गरिदिन्छन्। अनि त्यस कारणले गर्दाखेरि त्यो बयान गर्ने त्यो विभिन्न त्यहाँ चलखेल हुन्छ, आर्थिक चलखेल भइरहेको हुन्छ समाजमा, विभिन्न कुराले चलखेल गरेर चाहिँ वकिलकामा आएर यस्तो यस्तो भएको भनेर चाहिँ उनीहरूले चाहिँ के छ भने त्यस्तो गरेर चाहिँ उनीहरूले बयान बदलिन्छन्। अब वरिष्ठ के एउटा चाहिँ के छ भने राजनीतिक कर्मीको हामीले विगतमा हेरेका छौँ, वरिष्ठ राजनीतिक कर्मीलाई पनि बलात्कारको आरोप लागेको हो नि त। अब उनी चाहिँ के छ उच्च अदालतबाट छुटे, किन भन्दाखेरि त्यो जाहेरवाली पीडितले अदालतमा बयान बदलिदिन्। अब पीडितले नै अदालतमा बयान बदलिदिइसकेपछि कसको के लाग्छ? अब अपराधै गरेको होइन भनेर अदालतमा पीडितले भनिदिइसकेपछि त्यो अपराधी छुट्ने भयो। अपराधी हो तर अपराधी पीडितले बयान बदलिदिन्छ। बदल्नुको पछाडि विभिन्न कारण हुन्छ, विभिन्न कारण, विभिन्न दबावहरू हुन्छ, आर्थिक दबाव, राजनीतिक दबाव, विभिन्न दबाव हुन्छ र त्यो चाहिँ बयान बदलिन्छ। बयान बदलिसकेपछि अभियुक्त हिरासतबाट बाहिर निस्किन्छ। स्पष्ट छ त्यो।
यो नेपालमा कानुनी राज्यको पालना कति भइरहेछ?
कानुनी राज्यको पालना नेपालमा अब कानुन कार्यान्वयन गर्ने जुन हाम्रा नेता, हामीले जुन नेता भनेका छौँ, अभिभावक बनाएका छौँ, राज्यको अभिभावक भन्नेहरू नै अहिले चाहिँ के छ भने देशको व्यतिथिका प्रमुख कारण हुन्। व्यतिथि, समग्र व्यतिथि, चाहे त्यो भ्रष्टाचार होस्, चाहे जुनसुकै व्यतिथि होस्, उनीहरू नै कारण हुन्। उनीहरूले सबैले एकमत लाएर गर्ने भने यहाँका व्यतिथिहरू सबै समाधान, भ्रष्टाचार सबै समाधान हुन्छ। भ्रष्टाचार लगायतका व्यतिथिको तपाईँको के छ भने संरक्षण गर्ने नै हाम्रो राजनीतिक दलहरू हुन्। राजनीतिक दलहरूले माथिदेखि नै तलसम्म भ्रष्टाचारलाई संस्थागत गरेका छन्। तलबाट भ्रष्टाचार भइरहेको हुँदैन कि माथिदेखि नै भ्रष्टाचार तलसम्म गइरहेको हुन्छ, तलबाट गइरहेको छैन।
यो दण्डहीनताको अन्त्य गर्ने के पर्यो?
दण्डहीनताको अन्त्य गर्नका लागि आमूल परिवर्तन गर्न जरुरी छ। यो संस्कार नै परिवर्तन गर्न जरुरी छ। हामी जुन संस्कारमा हुर्किएका छौँ त्यो संस्कार नै परिवर्तित हुनुपर्दछ। अब त्यो कुनै व्यक्ति अथवा पात्रको परिवर्तनले हुँदैन, देखिसकियो। 46 साल पछाडि हाम्रा धेरै व्यक्तिहरूले चाहिँ के छ भने राज्यमा परिवर्तन भयो नि त। विभिन्न व्यक्तिहरूले चाहिँ शासन सत्ता चाहिँ हस्तान्तरण के अरे लिएका छन्, हस्तान्तरण हुँदै पनि आएको छ। तर जो हस्तान्तरण भएर आए पनि त्यो संस्कार त उही छ, संस्कार त उही छ, संस्कारमा परिवर्तन छैन। त्यस कारणले गर्दाखेरि आमूल परिवर्तन हुनु जरुरी छ।
जस्तै जस्तै पीडितले चाहिँ बयान बदलिदियो भने केही लाग्दैन भन्नुभयो नि। अब त्यसरी अनि अब पहिला चाहिँ अब म यसलाई यस्तो गाह्रो भयो अप्ठ्यारो भयो भनेर त्यसरी जारी दिने, अनि त्यहाँबाट अदालतसम्म पुर्याउने, त्यहाँबाट चाहिँ अब उसले बयान बदल्दाखेरि उसलाई चाहिँ त्यस्तो केही कारबाही हुँदैन त्यस्तालाई चाहिँ। जस्तै यही 18 वर्ष मुनिको कसैसँग चाहिँ सम्पर्क राखेको छ त्यो केटीले होइन केटासँग, र उसले चाहिँ अब त्यसरी अब उसलाई त पक्रिन्छ नि त अनुसन्धानको लागि जो पीडकलाई त, अनि पक्रिसकेपछि पछि गएर चाहिँ उसले अदालतमा चाहिँ होइन मैले यो अब त्यत्तिकै गरेको भनेर अथवा भनौँ पैसामा बिकेर अथवा केही कारणले त्यसो गर्यो भने त्यो के जो केटी हुन्छ उसलाई चाहिँ त्यस्तो कानुन लाग्दैन।
झुट्टा जाहेरी दिने, कसैलाई फसाउने, कसैलाई दुःख दिने मनसायले कसैले जाहेरी गर्छ भने नेपालको अहिलेको प्रचलित कानुनमा पनि उसका विरुद्ध चाहिँ के छ भने कानुनी कारबाही हुन्छ। उसलाई पनि हिरासतमा राखिएको उदाहरण पनि नेपालमै पनि छन्।
ए हजुर।
त्यस कारणले गर्दाखेरि अलिकति के छ भने बयान बदलिदिँदाखेरि अलिक चनाखो भएर बदलिदिन्छन् अथवा चाहिँ न्याय निरूपण गर्ने चाहिँ हाम्रा न्यायाधीशहरूले चाहिँ न्याय निरूपण गर्दाखेरि त्यतातिर ध्यान दिँदैनन् अथवा चाहिँ विभिन्न कारणले गर्दाखेरि त्यतातिर हुँदैन। त्यो गलत हो। जब झुट्टा जाहेरी दिइन्छ, झुट्टा जाहेरी दिएर चाहिँ पीडितलाई फसाइन्छ अथवा चाहिँ पीडक निर्दोष देखिन्छ होइन, पीडक निर्दोष देखिन्छ, त्यस्तो अवस्थामा चाहिँ के छ भने त्यसका विरुद्ध पनि राज्य कठोर हुनुपर्ने चाहिँ आवश्यकता रहेको छ।
जस्तै अब भनौँ न त्यसरी अब त्यही भनौँ बलात्कारकै कुरा गरौँ होइन, त्यस्तै बलात्कार भयो कुनै पनि युवतीलाई त्यसरी र उसले चाहिँ कति समयसम्ममा चाहिँ जारी दिनुपर्छ? जस्तै अब एउटा समय त्यो होला नि त,
बलात्कार भएको चाहिँ एक वर्षभित्र अथवा चाहिँ कुनै पनि अपराध भएको यति मितिभित्र जाहेरी गर्नुपर्छ भनेर भन्ने छ होइन। बलात्कार गरेको केसमा पनि बलात्कार भए गरेको मितिले एक वर्षभित्र जाहेरी गर्नुपर्छ भनेर भन्ने कानुनी व्यवस्था छ।
एक वर्षभित्रमा चाहिँ जारी दर्ता गर्नुपर्ने।
एक वर्षभित्र जाहेरी गर्यो भने जाहेरी लाग्छ।
अब हामी अन्त्यमा छौँ है। अहिले हामी तपाईँसँग जति पनि कुराकानी गऱ्यौँ नि, युट्युब च्यानलमा यो कुरा हाल्नु मिल्छ मिल्दैन, कानुनले के भन्छ?
अब यो हाल्न मिल्छ, नमिल्ने भनेर भन्ने कुरा हुँदैन। यी कुराहरू हाल्न मिल्छन्। यो समय सन्दर्भमा उठेका कुराहरूको निरूपणका लागि चाहिँ सामाजिक क्युरियोसिटी अथवा सामाजिक उत्सुकतालाई निरूपण गर्नका लागि यी कुराहरू व्यक्त गरिएका हुन्। यी कुराहरू हाल्न नमिल्ने भनेर भन्ने कुरा होइन, किनभने हाम्रो यो समाजमा यो समाज जहाँसम्म हाम्रो राजनीतिक दलहरूले यो व्यवस्थाले हाम्रो समाजलाई ल्याएको छ, यो हदसम्मको समाजमा हामीले यो हदसम्मको कुरा गर्न पाउँछौँ, यो हदसम्मको कुराहरू गर्न मिल्छ होइन। यसलाई चाहिँ किनभने अब कुनै कानुनद्वारा निषेधित छ भने त्यो कानुन देखाउनु पर्यो होइन, त्यो कानुनले वर्जित गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामीलाई अहिले जुन अवस्थामा जुन स्वतन्त्रमा राजनीतिक दलहरूले यो देशले ल्याएर राखेको छ, यो हदमा आएका हामीहरूले यो हदसम्मको स्वतन्त्रताको उपभोग गर्न हामी पाउँदछौँ।
अब हामीले सोध्न छुटाएको हजुरले भन्न बिर्सेको कुरा केही छ?
म विशेष गरेर समाजलाई भन्छु, समाजका अभियन्ताहरूलाई भन्छु, हामी नेताहरूलाई भन्छु होइन। त्यस कारणले हामी एउटा चाहिँ के छ भने वैचारिक रूपमा हामी बन्धक छौँ, वैचारिक रूपमा हामी निर्देशित छौँ। हामी एउटा आम जनताहरू, हामी आम जनता भएर बस्नुपर्दछ। हामीले एउटा चाहिँ नेपाली जनताले न्यायाधीश भएर बस्नुपर्दछ र त्यसको फैसला हामीले चुनावमा दिनुपर्दछ। तर हामी अहिले नै कसैको वैचारिक रूपमा बन्धक भएका छौँ, हामी वैचारिक रूपमा कसैको दास भएर हिँडिरहेका छौँ, हामी दलको भक्तिभाव गरेर हिँडिरहेका छौँ, हामीले स्वतन्त्र रूपमा हामीले आफ्नो विचार व्यक्त गरिरहेका छैनौँ। त्यस कारणले हामीले चाहिँ के छ भने स्वतन्त्र हुनुपर्दछ। हामी वैचारिक रूपमा पनि स्वतन्त्र हुनुपर्छ। वैचारिक रूपमा कुनै पनि रूपमा हामी बाँधिएर बस्नु हुँदैन। र भोलिका दिनमा हाम्रो नेपाल अथवा चाहिँ यो दक्षिण र पूर्वी एसिया नै अविकसित हुनुको कारण चाहिँ के छ भने हामी वैचारिक रूपमा हामी विभाजित भएर बस्नुमा नै यसको रहेको छ।
हुन्छ, समय दिनुभयो, thank you so much.
ल, धन्यवाद।